सागर र कान्छीको सुखमय जिन्दगीमाथि अब 81 भुइँचालो आउने प्लान गराउँदैछन् प्रीयाले। प्रिया गाउँमा अर्थात् जङ्गलमा हराएकी केटी सहर आइपुगेकी छिन्। सहर आउँदा आफ्नो प्रेमीले पनि आफ्नै साथी जुनेसँग बिहे गरेर आफ्नै कोठाबाट गलत्याएर निकालिदिएपछि सडकमा बास भएकी प्रीयाले भने अब ठुला ठुला प्लानहरू बनाउँदैछिन्। अझ सागरलाई नै आफ्नो बनाउने सोच बनाउँदै बसिरहेकी छिन्, जसले अहिले पनि सागर र कान्छीको जिन्दगी बर्बाद पार्न बारम्बार फोन र म्यासेज गर्ने केटीसँग पुनः भेट भइसकेको छ। तर यथार्थ कुरा तिनले पनि थाहा पाइसकेपछि तिमी त सागरको साथी रहेछौ, तिमीले सागरलाई भन्यौ भने र कहिलेकाहीँ सागर तिमीलाई भेट्न आउँछ होला, सागरसँग मेरो एकचोटि भेट गराइदेऊ न भन्दै अझ सागरलाई आफ्नो बनाउने सपना बोकेकी प्रीयाले भने सारा कुरा ओकलिन्। तर सारा कुरा ओकल्ने बित्तिकै जुन केटीले सबै कुरा सुनेकी थिइन् ती केटीले पनि अब यसलाई छोडिएन भने यसले मेरै सागर अर्थात् सागरमाथि आँखा लगाउन नछोड्ने रहेछ भन्ने कुरा प्रमाणित हुन्छ उसको मनमा। त्यही भएर अब उसलाई त्यहीँ छोडेर जाने प्लान बनाउन थाल्छिन् र छोडेर जान्छिन् पनि। तर उसले छोडेको केही समय बित्दा नबित्दै प्रियाको भने पेट दुखेर वाकवाकी सुरु हुन्छ। प्रीयाले गुन्डाको पेट जङ्गलमा बोकेर आएकी हुन्। गुन्डाले जङ्गलमा प्रियालाई बलात्कार गरेको थियो। अहिले प्रियाको पेटमा उसैको बच्चा छ। अब त्यो बच्चा कसले स्वीकार्ने र कसरी जन्माउने र जो मान्छेको आफ्नो कोठा बस्ने र खानेको ठेगाना छैन उसैको पेटमा भएको बच्चा अब के सडकमै जन्मिन्छ होला त? र उता कान्छा भने ससुरालीमा आफ्नो ससुरासँग अब बिहे गर्ने या नगर्ने भन्ने कुराको प्रमाण निर्णय गर्दै आफ्नो घर फर्किँदै गर्दा कान्छाको आफूले मन पराएकी श्रीमती अर्थात् हुनेवाला श्रीमतीलाई मन पराउने त्यही गाउँको लोकल केटाले टाउकोमा बाँस हानेको छ। यता कान्छी र सागर भने आफ्नो छोरी खेलाउँदै मज्जा खुसी साथ बसिरहेका छन्। तर उता गाउँमा भने ती बुढी आमाको के हालत भइरहेको होला भन्ने उनीहरूलाई चिन्ता भने बढिरहेको छ। तर केही समय पछि सुध्रिनुहुन्छ होला आमा भन्ने आश भने उनीहरूले मारेका छैनन्। र कान्छीका देवर अर्थात् सागरका भाइ पनि आफ्नो दाजु र भाउजू अनि छोरीको खुसी देख्दा आफू खुसी छन्। तर भित्रभित्रै आमालाई भने धेरै माया गर्छन् तिनले पनि। आमाको बानी बेहोरा खराब भएकै कारण आजसम्म आमाको माया दाइले कहिले पाउनु भएन र मैले बुवाको भन्दै दुखेसो पोख्दै हुन्छन्।